कोट छोट्याउँदै हतार त मलाई नै थियो, मैले यो कार्यक्रम अघि नै बिहानै 8 बजी सुरु गरौँ भनेको, मलाई इलाम जानु छ।
सकौँ, अब सकौँ। तपाईँले विचार दिनु थाल्नु भने दिनभरि पनि भ्याइदिनुहुन्छ होइन, त्यही भएर भनेको नि दाइ। हामी चलचित्र पत्रकार सङ्घबाट सिनेमा पर्यटनमा आज केन्द्रित भइरहेका छौँ,
सर्वप्रथम त यहाँले मलाई बोलाउनु भयो, त्यसलाई बहुत आभारी छु। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि सबै हामीहरू साथीभाइ हाम्रो एउटै माग हो, पहिलेदेखि सुनेको अहिले पनि सुन्छु। एउटै के मलाई लाग्छ, म गलत पनि हुन सक्छु, राइट हुन सक्छु, सबभन्दा यसको मूल मान्छे को हो त? हामीले।
भनौँ न अपेक्षाहरू राखिएको छ, धेरै ठुलो जिम्मेवारी पक्कै पनि दिनेश दाले महसुस गर्नुभयो होला। र यो किसिमको भनौँ न एउटा कार्यक्रम, यो किसिमको बहस भइरहँदाखेरि चाहिँ म अत्यन्तै खुसी छु योपालि, किनभने यो भनौँ मेरो मभन्दा सबैजना यहाँ सिनियरै हुनुहुन्छ, तर मेरो यो 15 वर्षको भनौँ न एउटा एक्सपिरियन्समा यो किसिमको छलफल, यो लेभलको छलफल, किसिम मात्रै होइन, यो लेभलको छलफल भएको मलाई जहाँसम्म मलाई थाहा छैन। त्यस कारणले गर्दा म एकदमै खुसी छु, एकदमै धन्यवाद भन्न चाहन्छु यहाँसम्म मलाई बोलाइदिनु भएकोमा। र स्पेसली चाहिँ आज विकास बोर्डको अध्यक्षज्यू हाम्रो दिनेश दाईलाई चाहिँ आज यहाँ इलाममा टेकिरहँदा, यहाँको माटोमा टेकेर चाहिँ पक्कै पनि तपाईँले केही न केही चाहिँ भनौँ न आफूले यो गरेर छाड्छु भनेर चाहिँ एउटा डिसिजन लिनुहुन्छ होला भन्ने अपेक्षा राख्दछु। र यो सबै कुराहरूलाई चाहिँ दिनेश दाईले बिस्तारै बिस्तारै एड्रेस गर्नुहुन्छ होला। हाम्रो सबैजनाको आशा नै तपाईँ नै हो, यही भन्न चाहन्छु। धन्यवाद।
बढेका छौँ। सिनेमा र पर्यटनको सम्बन्धलाई हामीले प्रस्ताइरहेका छौँ। अब म दिनेश दाईसँग जान चाहन्छु। सिनेमा र पर्यटनको बारेमा पनि प्रकाश पारिदिनुहोस्। अलिकति चलचित्र विकास बोर्डको अध्यक्ष भइसकेपछि तपाईँलाई जसरी मान्छेहरूले वाहवाही गरेका छन्, जसरी स्वीकार गरेका छन्, त्यसका चुनौती र त्यसका सम्भावनाहरूको बारेमा भनिदिनु न।
धन्यवाद। शिव दाईले, मिलन भाइले, रेना बहिनीले मलाई भन्दा र अरू साथी त्यसमा सबैले समर्थन जनाउँदा ममा खुसी जति छ, अर्को च्यालेन्ज पनि मसँग छ। दाइले भन्नुभयो जस्तै 5 वर्ष हुनुपर्छ, तर म 2 वर्षमा को लागि अपोइन्ट भएको हो र 2 वर्षमा 4 वर्षको काम गर्ने भनेर 10 जना इन्टर्नहरू बाहिर राखेर यो काम गरेको कारणले 7 महिनामा यो सम्भव भएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। सो मैले बाण त चलाएँ होला, त्यो 10 जना मान्छेको कानमा चढेर चलाएको हो। यी सबै कामहरू कन्टिन्यू हुने र हामीले, मेरो एउटा क्यालेन्डर छ, मैले बोकेको छु, मेरो सुटकेसमा छ, त्यो डिजिटलमा हेर्दा पनि त्यो केरमेट गर्दा गर्दा वाक्क हुन्छ भनेर हामीले वैशाखसम्म कुनै पनि डेट खाली थिएन। चलचित्र विकास बोर्डको दिनमा एउटा काम भएकै हुनुपर्छ। सानो किन यहाँबाट यहाँ इँटा भए पनि सारौँ, कमसेकम अगाडि गयो, एकैचोटि उपर सार्नुपर्छ भन्ने छैन भनेर हामीले काम गऱ्यौँ। र अब साउनसम्मको पनि त्यही छ। अघि वैकुण्ठजीले केही कार्यक्रम गरौँ, केही पनि ठाउँको प्रपोजल राख्दा मैले भने कि म साउनसम्म हामी गर्न सक्दैनौँ, नयाँ वर्षमा हामी नयाँ तरिकाले जाँदैछौँ। एउटा भाइलाई त्यो विवाद होइन, सिनेमा पनि बनाउने, हाम्रो लागि सिनेमा राम्रो छ, तर टावर र ठुल्ठुला कम्प्लेक्स पनि बनाउने त्यो पनि आवश्यक छ, त्यसलाई राम्ररी बनाउने, त्यसकारण त्यो म करेक्ट गर्न चाहन्छु। अर्को चाहिँ चलचित्र जगतमा पछिल्लो समय भएका 3वटा कुरा भयो, एउटा सिनेमाको, एउटा रियल टाइम बक्स अफिसको जो मन्त्रीज्यूले चाँडै उद्घाटन गर्नुहुनेछ, अर्को संसदमा पुगेको ऐनको, चौथो हामीले हामी एकदम हामी बहिनी म बोल्दै थिएँ, बहिनी संयोजक बहिनी म बोलिरहेको थिएँ। अनि त्यसपछि अर्को चाहिँ अनलाइनमा सम्पूर्ण सर्भिसहरू लाने। यति भइसक्दाखेरि हाम्रो चिज चुस्त स्फूर्त हुन्छ र हामी अलिकति ऊ हुन्छ। हामीले भयङ्कर विकास गऱ्यौँ भने हामी अब टेक अफ लिनका लागि अन्यमा भयो, गेट सेट र गो हुन बाँकी छ। गेट सेट र गो हुन बाँकीका लागि अन्य पूर्वाधार तयार गर्नुपर्ने हुन्छ र खास गरिकन स्किल नै डेभलप गर्नुपर्ने हुन्छ। त्यस कारणले आगामी वर्षको साउन पछाडिका सम्पूर्ण बजेटहरूलाई हामी स्किल डेभलपमेन्टमा लानेछौँ। त्यो स्किल डेभलपमेन्ट हाम्रो क्यापेसिटी बिल्डिङमा, स्किल बिल्डिङमा इम्प्लिमेन्ट गरिनेछ भने चलचित्र विकास बोर्डले आफ्नै पैसामा बनेर आयो त्यो सिनेमा के अरे स्टुडियो सिनेपा, त्यसकारण त्यो पैसाहरू त्यता डाइभर्ट हुने भएको हुनाले सम्पूर्ण पत्रकार साथीहरूले त्यो चिजलाई बजारीकरण पनि गरिदिनु होला। पछिल्लो 6 महिनामा हामीले बाहिर भन्न नभ्याएका चिजहरूमध्ये हाम्रो बेरुजुको सबैभन्दा ठुलो समस्या छ, बेरुजुको सबैभन्दा ठुलो समस्या छ र चलचित्र विकास बोर्डले 57% बेरुजु 7 महिनामा हटाएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। It's a big percentage, हजुरलाई चाहिँ सरकारी निकायलाई बढी थाहा हुन्छ। 57% भनेपछि हामी सुशासनको लाइनमा छौँ र त्यो पनि एउटा हामीले गर्व गर्न लायक कुरा हो। भने अबको 6 महिना, पहिलो 6 महिनाको मैले एउटा मेरो नेतृत्वले हाम्रो समूहले एउटा चिज गर्छु भनेको थियो, त्यो चिजहरू करिब करिब कम्प्लिट गर्यो र एउटा कुनामा लिएर गयो। त्यसमा हामी एकछिन है, यो तिनवटा विशेष चिजहरू गर्नेछौँ जो हामी यहाँ एनाउन्स गर्नेछौँ र त्यो सिधै गर्नेछौँ, किनभने त्यो चिज गर्नका लागि एनाउन्स गर्दै हल्ला गर्दै गरियो भने त्यसलाई नचाहने मानिसहरूले फेरि एउटा ठुलो लबिङ गर्नेछन् र हामीभन्दा माथि रहेका पावरमा रहेका एक्जिक्युट गर्ने मानिसहरूलाई उनीहरूले दिग्भ्रमित गर्नेछन् र त्यो दिग्भ्रमित गर्दाखेरि हामीले 6 महिनामा गर्न सकिने चिज अर्को 6 वर्ष पनि लाग्न सक्छ अथवा त्यो नहुन पनि सक्छ। त्यस कारणले यी चिजहरूलाई हामीले चाहिँ साइलेन्टली गर्नेछौँ। त्यो तिनवटा चिज ऐनमा आउनेछ, त्यो तिनवटा चिज हामी हाम्रो कार्यक्रमबाट गर्नेछौँ। अब विषयवस्तुमा प्रवेश गर्न आउँदाखेरि चाहिँ टुरिज्म सेक्टरमा सबैभन्दा ठुलो महत्त्व छ भनेर अघि मैले जेम्स बन्डको कुरा राखेँ, नेपाली सिनेमा लाल पूर्जा र प्रेम गीतको कुरा बहिनी त्यसको कोरियोग्राफर हुनुहुन्थ्यो, त्यसको कुरा राखेँ, भाइले बनाउनु भएको विभिन्न फिल्महरूको कुरा राखेँ। अब अहिले हिजो त्यति राति भए पनि 70-80 जना मान्छेहरू चाहिँ त्यो फिल्म हेर्न आउनुभयो, किनभने त्यो इलामको सेन्टिमेन्ट हो, त्यो इलामलाई त्यसले क्यारी गरेको छ। त्यसकारण क्यारी गर्ने सिनेमा बनाउनु पर्यो। मैले के भनेको भने रेनासाजीले 4 करोड राखेर अथवा 3 करोड रुपियाँ हालेर प्रज्वल भाइले होइन, ल 3 करोड रुपियाँ हालेर सिनेमा बनाउँदा एउटा गीत चाहिँ इलाममा खिचौँ, ल ठिक छ कथा भएन अरे, एउटा गीत खिचौँ न त, अथवा एउटा प्लट त्यहाँबाट कतै जान पर्थ्यो त्यो ठाउँमा जाओस् न त, एउटा पिकनिकको सिक्वेन्स थियो होला त्यो हामी यहाँ खिचौँ न त, we can do that. त्यसमा हजुरहरूले यहीँ नै गर्न पर्दैन, प्रदेश सरकारमा आएर मिटिङ गर्न पर्दैन, हामी गर्छौँ, किनभने सरकार टु सरकार कुरा गर्न पनि सजिलो हुन्छ, व्यक्तिले कुरा गर्नुभन्दा फरक हुन्छ। त्यस कारणले अघि भनेको जुम्लाको पैसाहरू जसरी आएको छ अथवा बागमतीको पैसा जसरी ल्याप्स भएर गयो, हामीलाई थाहै नभइकन ल्याप्स भएर गयो, त्यो चिजहरू हामीले हाम्रो प्रयोग गर्न सक्थ्यौँ नि त होइन। भाइकै फिल्ममा हुन्थ्यो होला, भाइले वर्षमा एउटा फिल्म त एटलिस्ट बनाउनु भएको छ भने चाहिँ त्यही फिल्म बागमतीमा सुटिङ भएकै हुन्छ, त्यसबाट पनि हामीले सब्सिडाइज लिन सकिन्थ्यो होला। म्युजिक भिडियोलाई पनि दिएको रहेछ उनीहरूले, म्युजिक भिडियो पनि गएको छैन। त्यहाँ कमसेकम मान्छेले सोच्नु त सोचेको छ नि, किनभने अहिले त ग्लोबल भिलेज जस्तो हो, हरेक चिज मोबाइलमा एभाइलेबल छ, रिसर्च गर्न चाह्यो भने रिसर्च हुन्छ। अब त्यो सञ्चार मन्त्रालयलाई झकझकाएर सञ्चार सचिवज्यूको नेतृत्वमा सञ्चार मन्त्रालयका प्रमुख मानिसहरू बसेर विदेशबाट नेपालमा नेपाली चलचित्रहरू छायाङ्कन हुँदाखेरि पर्ने अप्ठ्याराहरू भएका अहिलेसम्मका गुनासाहरूलाई सम्बोधन गर्ने भनेर करिब 55वटा पोइन्टहरू टिपिएको छ, one day whole day session गरेर। त्यो 55 मध्ये 25 जति चाहिँ मन्त्रालयले गर्न सक्ने भएको हुनाले त्यो मन्त्रालयले गर्दै नै छ। बाँकी रहेका चिज चाहिँ त्योभन्दा अप्पर म्यानेजमेन्टबाट जानुपर्ने, अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले त्यो चिजलाई पनि सहजीकरण गर्ने, अथवा 4वटा मन्त्रालय जानु पर्थ्यो भने कमसेकम एउटा मात्रै मन्त्रालय जाँदा पनि उसको 75% झन्झट त दूर भयो भन्ने लाइनमा कामहरू भइरहेको छ। त्यसकारण र जुन सब्सिडाइज गर्ने कुरा उहाँले लन्डनमा गर्दा पाउनुहुन्छ अथवा यहीँ सिक्किममा हामीले छायाङ्कन गर्दाखेरि पाउँछौँ, त्यो सब्सिडाइज नेपालमा अहिलेसम्म दिएको थिएन, भर्खर क्षेत्रले सुरु गर्यो। विदेशीलाई हामीले दिनु पर्थ्यो, त्यो हामीले दिन सकेका छैनौँ। त्यो नीति बनाउनका लागि र त्यसलाई अगाडि बढाउनका लागि हामीले सुरु गरेका छौँ। त्यसका लाइसेन्सिङ सिस्टम र अन्य प्रोसेसहरूलाई पनि सहजीकरण गर्ने। अब माथिको लेभलमा नसके पनि चलचित्र विकास बोर्डले चाहिँ के चाहिँ गर्यो भने पहिला सबै कुरा केन्द्रीकृत रहेछ, अध्यक्ष यहाँ भयो, अब सकियो, अब म 5 दिन यहाँ बसेँ भने त्यहाँ कति काम रोक्यो रोक्यो हिसाबै छैन। अहिले हामीले सम्पूर्ण अधिकृतहरूलाई पुरा कागज पुगेको छ, लेजिटिमेट पेपर्स भयो भने उसले नै साइन गरेर दिए हुन्छ, मलाई दिन पर्दैन भनेपछि त्यसले गर्दा फ्लो भयो। त्यही हाम्रो अहिलेको हाम्रो रिजालजी के अरे दिल्लीको राजेन्द्रजीले कोअर्डिनेट गर्नुभयो, सर पनि त्यसमा हुनुहुन्छ, जनदीपजी पनि। टासी भन्ने फिल्म सुटिङ भइरहेछ, it's big budget film, $26 million त्यसमा खर्च भइरहेछ, नेपालमा मात्रै खर्च त्यति भइरहेछ। त्यो लेभलको फिल्म मुस्ताङमा छायाङ्कन भइरहेछ। त्यो फिल्मको छायाङ्कनको क्रममा म दिल्ली गएको थिएँ, दिपक राजगिरीजी र म थियौँ, अनि एम्बेसडर हुनुहुन्थ्यो, अनि त्यो राजेन्द्रजी प्रवेश गर्नुभयो। मैले एकचोटि मात्रै भेटेको थिएँ पहिला चाहिँ। राजेन्द्रजी प्रवेश गरेपछि उहाँले त्यही भन्नुभयो, कुरा सानो हो। उहाँले के भन्नुभयो भने एम्बेसडर साहब, महामहिमज्यू, अहिले उहाँ अध्यक्ष आएपछि चाहिँ पहिला एउटा कामको लागि कोही कोही बेला 21 दिनसम्म पनि लाग्यो अरे एउटा चिठी। विकास बोर्डमै, मन्त्रालय त छोडिदिनुहोस् न, आफ्नै विकास बोर्डमा, त्यसमा त हाम्रो राइट छ नि त, त्यो त हाम्रै फिल्डको, 21 दिनसम्म लाग्यो अरे। तर अहिले गएको आधी घन्टामा सम्पूर्ण पेपरहरू थ्रु हुन्छ। उहाँले यो सिस्टम बनाइदिनु भयो भन्नुभयो। त्यसको लागि चाहिँ मैले मेरो बुवालाई पनि धन्यवाद दिनुपर्छ। He was a bank manager होइन, उहाँसँग मैले धेरै काम गर्दाखेरि त्यसको कसरी डेसिमिनेट गर्ने भन्ने चिज चाहिँ सिकेको थिएँ। तर त्यो ठुलो कुरो थिएन, त्यति गर्न पहिल्यै सकिन्थ्यो। त्यो के हो भने आफूले मात्रै शक्ति एक्वायर गर्नुपर्छ भन्ने मानसिकताले त्यो कुरा बिग्रिएर अरू मान्छेलाई धोका दिएको। तर यहाँलाई जानकारी गरौँ, कति अध्यक्षज्यूहरूले मैले कुरा काटेको होइन, तर यो बुझ्न पनि जरुरी छ। किन ढिलो हुँदो रहेछ भन्दाखेरि आफूले नबुझेपछि आफ्नो अधिकृतहरू जसलाई वर्षौँदेखि उसँग एक्सपर्ट त्यसलाई सोध्न लाज हुन्छ भनेर अर्कोलाई सोध्न, अर्को ठाउँकोलाई सोध्न लाँदा पनि 7 दिन जति त्यति फाइल हराउँदो रहेछ। अनि यसरी चलेको चिज, अनि फाइल खोज्यो, तपाईँलाई पनि त्यही टेन्सन हुन्छ, हरेक डाइरेक्टरलाई त्यो टेन्सन हुन्छ। फाइल खोज्यो, त्यसले फाइल भेट्दैन, फेरि खोज्छ, फेरि खोज्छ, फेरि खोज्छ। एउटा फाइल खोज्न त्यसले 3 मिनट जति लगाउँछ, किनभने त्यसले सही तरिकाले सुरुमा नाम नराखेको कारणले। चाम्स भन्यो, चाम्स टू भनिदियो, त्यतिखेर त सम्झिन्छ, पछि त सम्झिँदैन। अनि अब के हुन्छ, त्यसले एउटा चिज खेद्नलाई 30 सेकेन्ड लगायो भने त्यो एडिटरले 1 वर्ष काम गर्यो भने हजुरले बुझ्नुभयो नि, करिब 35 दिन चाहिँ त्यो फाइल खोज्छ क्या हजुर। र उसलाई लागिरहेछ म काम गरिरहेछु, अरे म पनि कामै गरेँ, कन्टिन्यू काम गरिरहेछ, तर ऊ 35 दिन चाहिँ वर्षमा 365 दिनमा 35 दिन चाहिँ फाइल खोजिरहेछ, because उसको गर्ने तरिका थाहा नभएर। उसले तरिका थाहा भएको 35 दिन उसँग हुन्थ्यो। त्यो भयो भने त्योभन्दा जान्ने मान्छेले गरेको कामभन्दा कमर्सल मान्छे अथवा मिडियोकर मान्छेले गरेको कामको रिजल्ट बढी आउँछ। त्यसै हुनाले don't work hard, work smart भनेर भन्छ, त्यही स्मार्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले त्यो चिज सुरु गर्ने हो। चिजहरूलाई पनि भन्नुहोस् नकारात्मक चिज पनि, तर सकारात्मक तरिकाले भन्नुहोस् नकारात्मक चिज, तर सकारात्मक भएका चिजलाई पनि कमसेकम लेखिदिनुहोस्। त्यो चिज चाहिँ आउँदैन, त्यो चिज अनि रिक्वेस्ट गर्नुपर्छ सकारात्मक चिज, यो छापिदिए हुन्थ्यो भाइ, त्यो एउटा यस्तो थियो भन्नुपर्छ, अनि त्यो चाहिँ नहोस् होइन। र टुरिज्म सेक्टरसँग यसको एकदमै अनुनासिक सम्बन्ध छ। हुन त नेपालमा फेरि हरेकले यो फेरि नेपालमा के सिस्टम छ भने एउटाले ट्याक्सीको खोल्छ, सबै ट्याक्सी खोल्छ, यहाँ रिजोर्ट खोल्यो अब सबै रिजोर्ट खोल्छन्, गाई पाल्यो जम्मैले गाई पाल्न थाल्छन्। फलो the legends भन्छ क्या। तास खेल्दाखेरि हजुरको अब कोही कोही बेला फोन आउँछ नि त, भनेपछि के फ्याल्ने त, अब हेऱ्यो के फ्याल्ने फ्याल्ने, ए चाँडो फ्याल्न भन्छ है, यसो हेऱ्यो छैन, यसो हेरेपछि अघिको अलि जान्नेले चाहिँ कुन फ्याल्यो त्यो फ्याल्ने हो नि त। एनालाइसिस छैन, आफ्नो एसेसमेन्ट केही पनि छैन, आफ्नो रिसर्च छैन, अनि जान्नेले गरेको फ्याल्ने। गार्मेन्ट खोल्यो गार्मेन्टै गार्मेन्ट, कार्पेट खोल्यो कार्पेटै कार्पेट। त्यस कारणले यी सब कुराहरू गरे जस्तै चलचित्रमा पनि हाम्रो त्यस्तै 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 देखिन्छ, पत्रिकामा पनि त्यस्तै त्यस्तै देखिन्छ। यी सब चिजहरू नगरौँ र यी कार्यक्रम गर्दा पनि सबैले पर्यटन जोड्ने, चलचित्रको आस्पेक्ट पर्यटनमा जोड्यौँ राम्रो छ, ठिक छ, तर हरेक आयोजकहरूको हरेक कार्यक्रम मेरोमा त प्रशस्त मात्रामा च्यानलहरू आउँछ नि मेरो टेबलमा, भनेपछि म हेर्छु सबैले पर्यटन जोडेको छ। चलचित्र पर्यटन मात्रै पनि चाहिँ होइन है, चलचित्रका many there are multiple facets, कुनै पनि फ्यासेट्सलाई तपाईँले हुक गर्नुभयो भने that will put value in Nepali society some way or the other. त्यस कारणले त्यो कारणले पर्यटनलाई मात्रै पनि नहेरौँ, तर आज पर्यटनको विषय भएको हुनाले पर्यटनलाई त हामीले हेर्नै पर्छ, किनभने अब।
देशले दिएको जुन 25 लाखको सहयोग छ निर्माण पक्षको लागि, यसको लागि हामीले जुन अब म्युजिक भिडियो पनि कुरा आयो है, त्यही भएर यो निस्केको हो मेरो दिमागमा, किनभने हामी म्युजिक भिडियो पनि विभिन्न किसिमकाहरू हुन्छन् होइन, अनि सिनेमा पनि त आफ्नो स्टोरी लिएर बनेको हुन्छ, त्यसको कस्तो किसिमको क्राइटेरिया रहेछ त त्यो थाहा पाउन पाए हुन्थ्यो हामीले एज अ अब सिनेमाकर्मी होइन। त्यो चाहिँ जानकारी भयो कि भएन अध्यक्षज्यूलाई? यो चाहिँ त्यो थाहा भयो भने चाहिँ कस्तो हुन्छ भने हामीले नि त्यही हिसाबले यदि हाम्रो सिनेमासँग सम्बन्धित छ भने जान मिल्यो, होइन भने जान मिलेन रहेछ फेरि होइन, कि समग्रमा हेर्ने हो भने जसले पनि पाउने हो कि, यो यसमा अलिकति क्ल्यारिटी भएदेखि राम्रो हुन्थ्यो। Thank you.
पनि ध्यानमा राखेर चाहिँ एउटा प्लानिङ गरिदिनु भयो भने, कानुन बनाइदिनु भयो भने त्यही कानुनलाई त्यही तर त्यहाँ अहिले त्यस्तो छैन, तर त्यहाँ त्यस्तो अहिले छैन। र त्यो अवस्था तपाईँको यो हाम्रो।
प्रश्न चाहिँ मिलन दाईलाई, मिलन चाम्स दाईलाई। अहिले कस्तो छ भने भर्खरै एउटा चाहिँ सोसियल मिडियामा एउटा काण्ड जस्तै चल्यो, पत्रकारले फिल्म बुझेन भन्ने खालको होइन।
त्यसलाई हामी रियलाइज गर्छौँ, हामीले फिल्म बुझेका छैनौँ किनभने हामीले फिल्म पढेका छैनौँ मेन त होइन। त्यो तपाईँहरूले बनाइरहेको फिल्म हामीले रिभ्यू गर्दा अथवा केही समाचार पनि लेख्दाखेरि हामीबाट सामान्य त्रुटि मात्रै भयो भने पनि अब तपाईँहरूको धेरै मेहनत, धेरै लगानी त्यहाँ जोखिममा पर्ने सम्भावना हुन्छ होइन। हामी खास गरी यो कार्यशाला पनि हो, हामी सिक्न पनि आएका छौँ। म एउटा नयाँ पत्रकार भनौँ होइन यो जनरामा। यो विषयमा तपाईँले चाहिँ हामीले रिभ्यू गर्दा अथवा समाचार लेख्दाखेरि के के कुरामा हामीले एकदमै धेरै ख्याल गर्न सकिन्छ अनि एज अ फिल्म मेकर तपाईँहरूले हामीलाई कसरी गाइड गर्न सक्नुहुन्छ, अलिकति बताइदिनुहुन्छ कि भन्ने।
अरू क्वेसन
गौरी बहिनीको कुरालाई त्यो बागमती प्रदेशमा चाहिँ उनीहरूले केही पनि नियमावली बनाएको रहन्छ, छुट्याउनुपर्छ, प्रमोसन गर्नुपर्छ भनेर। त्यतिखेरको अवस्थामा चाहिँ जो गएको भए पनि पाउँथ्यो। म चाहिँ नगरकोटमा खिच्छु भन्यो भने उसले 5 लाख पाइहाल्थ्यो, सिनेमा खिच्नेले त 20 लाख पाइहाल्थ्यो होइन। म दुइटा चाहिँ कालिन्चोकमा खिच्छु भन्यो भने। अनि त्यसपछि चाहिँ मैले अहिले भनेकोमा चाहिँ उहाँहरूलाई नियमावली बनाउन लगाएको छु। कतिजना मान्छे त्यहाँबाट काम पाउने, त्यो स्थानीय मान्छेले कसले काम पाउने, अब कति समय खिचिएको हुनपर्ने, त्यसको त्यो जुन हाम्रो एउटा क्राइटेरिया छ त्यो क्राइटेरिया उसलाई सरल सुपरफिसियली भनिदिएको छु र मैले अन्तर्राष्ट्रिय हिसाबमा चलचित्रमा सब्सिडाइज दिँदा के सहयोग गरेको हुन्छ त्यो हेर्नु, त्यो हेरेर गर्नु, तर विषयवस्तु पनि प्रधानत हुन्छ। र यसपालिदेखि मैले केही टुरिज्म बोर्ड लगायत केही ठाउँहरू जहाँ जस्तो यो नभनौँ एउटा कुनै ए भन्ने माथामा भाइले भन्नुभयो, यो जस्तो भन्दाखेरि जोसिलो कुरा मजा आउँछ। हामी फेरि अलि जोसिला पनि छौँ नेपालीहरू। गर्नुपर्छ, गर्नु त पर्छ, एकदमै गर्नुपर्छ। मिलन चामस भाइ यहाँ भएको हुनाले मैले उहाँलाई भनेको होइन। अब अर्कोले पृथ्वीनारायण शाहमा बनाउँछु भन्छ, अर्कोले वीर बलभद्रमा बनाउँछु भन्छ, अर्कोले कुनै एउटाकोमा भन्छ, विद्यापतिकोमा बनाउँछु भन्ला, होइन? भनेपछि त्यो सबैमा फेसिलिटी गभर्मेन्टले गर्न सक्दैन। गभर्मेन्टले सिनेमा बनाउने होइन। के चाहिँ गर्ने हो भने उहाँहरूलाई लजिस्टिकली सपोर्ट गर्ने हो। भनेको हिमाल जानका लागि, त्यो ठाउँसम्म सुटिङ गर्नका लागि लाग्ने ट्याक्सेस मिना गरिदिने, चलचित्र भोलि रिलिज गर्दाखेरि ट्याक्सेस मिना गरिदिने, यो खालको चिजहरू मात्रै गर्न सक्छ। कुनै भेस्टेड इन्ट्रेस्ट सपोज गभर्मेन्टलाई बनाउन मन लाग्यो भने फेरि त्यतिखेर फेरि मिलन चाम्सी डाइरेक्टर नछानिन सक्नुहुन्छ, उहाँले त्यसमा एक्सर्साइज गर्नुभएको छ। त्यस कारण यसको यो डाइनामिक्स हामीले याद गर्नुपर्छ, यसको इकोसिस्टम के छ भन्ने कुरा याद गर्नुपर्छ। नभए त देशको विकास गर्नुपर्छ, कसरी गर्ने त? देशको विकास आज नै गर्नुपर्छ, आम जनताको स्थापित हुनुपर्छ, हाम्रो हक र हित स्थापित हुनुपर्छ। कहाँ कहाँ हुने त्यो स्थापित, कहाँ कहाँ बन्ने, कहाँ कहाँ विकास गर्ने, आम जनताको चाहिँ जीवनस्तर उत्थान गर्नु। कति जीवनस्तर भनेको के हो होइन? अर्मानीको 1.5 लाखको चस्मा लगाउने मान्छे स्ट्यान्डर्ड हो कि यो तल्लो हो? त्यस कारणले यो खालको चिज रहन्छ। सहयोग नगर्ने भनेको मैले तपाईँको भावनाको मैले गरेको, जस्तो हामीले कुनै दुःखी गरिबदेखि हामी एकदम भइहाल्छौँ। मेरो श्रीमती गरिबलाई बिस्कुट बाँड्न जाउँ न भन्छ त्यो बुढाई घन्टातिर। मैले भने कि कसलाई भने गरिबलाई, हामीभन्दा गरिबलाई भन भन्छु क्या मैले। विनोद चौधरीको अगाडि त हामी धेरै गरिब हो नि, त्यस कारण हामीभन्दा गरिब। त्यो संसारको हरेक चिज रिलेटिभ हुन्छ ब्रदर, होइन? मलाई आधा ग्लास बियर खाएँ भने म ढलि नै हाल्छु, कोही कोहीलाई दुई चार होइन कार्टुनै खाँदा पनि उसलाई ठिक्क ठिक्क जिब्रो लर्बरिन्छ। त्यस कारण त्यो रिलेटिभ हुन्छ, त्यो याद गर्नुपर्छ। तर उहाँले बनाउँछु भनेको सिनेमालाई हामी जस्तो मान्छेहरूले सहयोग गर्न चाह्यो भने राम्रो हुन्छ।
दाइ
के कोट छोट्याउँदै हतार त मलाई नै थियो, मैले यो कार्यक्रम अघि नै बिहानै 8 बजी सुरु गरौँ भनेको, मलाई इलाम जानु छ।
सकौँ, अब सकौँ। तपाईँले विचार दिनु थाल्नु भने दिनभरि पनि भ्याइदिनुहुन्छ होइन, त्यही भएर भनेको नि दाइ होइन। ल हामी यो सिनेमा पर्यटनको यो बहसलाई अब यहीँ टुङ्ग्याउँछौँ। अब हामी
अलिकति मैले जवाफ दिन बाँकी छ हजुर, म अलिकति दिइहाल्छु, एकदमै छोटोमा दिन्छु।
छोटोमा सर।
हामीले यहाँ इन्जिनियर साहबले एउटा क्वेसन त के उहाँले चाहिँ सल्लाह दिनुभयो, पूर्वाधार विकास गर्दा चाहिँ म एकदम राम्रोसँग गर्ने थिएँ होला, नेपालकै सुन्दर भन्नुभयो। हामीले एक दुईटा कुरामा ध्यान दिनुपर्ने अवस्था छ। अहिले पर्यटनको विकास कसरी गर्न सकिन्छ भनेर नीतिगत हिसाबले हामी छलफलमै छौँ र त्यो छलफलपछि गर्छौँ। कङ्क्रिटको प्रयोग खास गरी पूर्वाधारको विकास गर्दाखेरि यहाँ आउने अन्तु आउने बाटो चाहिँ अलिकति बिग्रेको होला, त्यो बाटोसम्म बनाउने, अरू चाहिँ हाम्रा सौन्दर्यका चिजहरूलाई कङ्क्रिटको प्रयोग नगरिकन कसरी सौन्दर्यीकरण गर्न सकिन्छ भन्ने विषयमा त्यो चाहिँ बहस हुन आवश्यक छ नेपालका लागि।
त्यो हिसाबले जानुपर्छ होला सौन्दर्यीकरण। म इन्जिनियर साहबसँग सहयोग पनि मागौँला यो अहिले चालु वर्षमै पनि। अब त्यसपछि अर्को हामीसँग एकदमै डेन्जर विषय के छ भने, यहाँ समयको एकदमै पाबन्दी छ, डेन्जर विषय के छ भने फोहोर मैला व्यवस्थापनको पाटो सगरमाथा होस् चाहे अन्तु होस्, तपाईँले मैले पनि खाएँ, यहाँ 2 घुट्की पानी खाएँ। यो पानी खाँदा दिनभरिमा हामीले कति माइक्रोप्लास्टिक खान्छौँ हजुरहरूलाई थाहा छ नि होइन? 50 पिस चाहिँ हामीले खाइसकेका हुन्छौँ यो मिनरल वाटरबाट। जब हामी दोस्रो पटक प्रयोग गर्छौँ अनि हामी प्लास्टिक खान सुरु गर्छौँ। यो अन्तुमा यहीँ तताएको पानी, यहीँ उम्रेको पानी पो खानुपर्छ त। त्यो अर्ग्यानिक हिसाबले हामीले चेतना कसरी फैलाउने होला त्यसतर्फ पनि लाग्नुपर्छ। पर्यटनको विकास त्यसरी नै गर्दै जाने हो हजुर। हस्।
धन्यवाद। बस।